हेलो हाई नमस्ते। आज चाहिँ कर्मथलो काठमाडौँ केटिएमदेखि हामी दुईजना दाजुभाइ चाहिँ अब यसो सबैजना आफ्नो गाउँघर आफ्नो जन्म ठाउँ यसो आफ्नो आफन्तलाई भेट्नलाई फर्किन्छन्। त्यसरी चाहिँ हामी पनि अब केही दिनको लागि चाहिँ दसैँ तिहार मनाउनको लागि हामी पनि आफ्नो जन्म गाउँ ठाउँतिर पूर्व आज धरानसम्मको हामी यात्रामा छौँ। र तपाईँलाई अनौठो लाग्छ होला, आज मैले एकदमै चिसो र पानीसँग र घामसँग पनि सेफ हुने टाइपको मैले रातो प्लास्टिक हेलमेट जसरी लगाएको छु। र आज हामी दुईजना एकदमै रमाइलो गर्दै जानेछौँ र यहाँ रमाइलो दृश्यहरू पनि देखाउने नै छौँ। र एकदमै काठमाडौँबाट फर्किँदाखेरको यो बाटोहरू अविस्मरणीय छ। यो लगभग लगभग मूलकोटतिरको हो अनि धेरैजनालाई थाहा नै छ। र एकदमै धेरै एकदम भिडभाड अनि मान्छे नै मान्छे अनि सहर बजार एकदम धेरै बस्तीहरूको बाक्लो हैन भएको ठाउँमा बस्ने बानी र त्यहाँ बसेर यसरी एकदमै स्वच्छ हावा र हरियो परियो डाँडाकाँडा अनि खोला नालाहरू देख्न पाउँदा अति नै आनन्द लाग्दो रहेछ। त्यसैले गर्दाखेरि जो जतिले देखिरहनु भएको छ, हेरिरहनु भएको छ, तपाईँहरूले पनि हेरेर मजा लिनुहोस्। र लगभग लगभग सबै गाउँघरतिरै जन्मेर हुर्केर नै सहर बजार गएको हुन्छ, तैपनि यसरी धेरै समय पछाडि यसरी हरियो परियो देख्न पाउँदा चाहिँ आफूलाई एकदमै गर्व फिल हुने र आफ्नै गाउँघर आफ्नो जन्म गाउँघरको अत्याधिक धेरै मात्रामा याद आउने। तर मेरो चाहिँ विडम्बना के छ भने आफ्नो जन्म गाउँ आफ्नो जन्म घर जाँदाखेरि पनि मेरो चाहिँ लगभग लगभग खासै आफ्नो आफन्त बाहेक कोही हुनुहुन्न। बिरानो त लाग्छ, तैपनि सबैजना अब फर्किँदाखेरि केही समयको लागि भए पनि यसो आफ्नो आफन्तसँग पनि सँग भए पनि भेटेर आउँला भनेर केही समयको लागि हामी पूर्वतिर लागिरहेका छौँ। र अहिले मसँग सहयात्री मित्र हुनुहुन्छ अथवा दाइ हुनुहुन्छ, आदरणीय दाइ गायक कुशल थलङ। हामी जहाँ जहाँ बस्छौँ यसो रमाइलो गर्छौँ र विशेष विशेष त्यहाँका दृश्यहरू देखाउनेछौँ। र अत्याधिक यो रमाइलो ठाउँ छ। सबैजनाले यो भिडियो हेरेपछि मेरो युट्युब च्यानललाई पनि माया र सपोर्ट गरिदिनु होला। पक्कै पनि धेरैजनालाई थाहा नै छ कुशल थलङ लिम्बू भनेर चिन्नु नै हुन्छ जस्तो लाग्छ। र हाम्रो सहकार्य चाहिँ सहयात्री चाहिँ अब सँगसँगै सङ्घर्ष गरेको चाहिँ लगभग 19-20 वर्ष नै भइसक्यो। तर सबैजनाको आफ्नो आफ्नै हुन्छ। अब उहाँ मभन्दा धेरै परिचित हुनुहुन्छ, अब म यस अर्थमा म केही कम परिचित छु। तैपनि हामी यी हाम्रो कर्म यिनै गीत सङ्गीतमा नै हामी बाँचेका छौँ। र हामी अब एकदमै डाँडाकाँडामा पुग्न आँटेका छौँ र हामी सिन्धुली गढीमाथि निस्केर त्यहाँको दृश्य पनि देखाउनेछौँ, सेल्फी डाँडा। अनि तपाईँलाई अगाडि नै देखिसक्नुभयो मूलकोटदेखि मासतिर त्यो डाँडामा एकदमै सबैले सिसै सिसा ऐनाहरू झुन्ड्याएको देखिसक्नु भएको छ। हामी यसो रमाइलोका लागि यसो गीतहरू पनि सुन्दै जानेछौँ। अब के गर्ने, पूर्वेली मान्छे हो, त्यही पूर्वेली भाका मारुनी भाका गीतहरू नै राम्रो लाग्छ, एकदम डुबेर इन्जोय गर्नु मन लाग्छ। माइन्ड नगर्नुहोला।
हुनुहुन्थ्यो, सरी दाइ छैन भनेर मैले खिचिदिइराखेको छु दाइलाई। दाइको रमाइलो डान्स चलिरहेको छ।
खाजा नास्ताको लागि हामी केही समयको लागि रेस्टको लागि हामी रोकेर बसेका छौँ। यस्तो राम्रो रहेछ यहाँनिर, तलतिर खोला बगिरहेको छ, खोलाकै किनारमा यस्तो राम्रो सजावट, यस्तो रेस्टुरेन्ट रहेछ। यहाँबाट यस्तो छिरेर जानुपर्ने। मेन रेस्टुरेन्ट चाहिँ यता पर छ होइन, यहाँ चाहिँ बसेर खाने ठाउँ रहेछ। र तपाईँहरूलाई मसँगै यात्रामा रहनुहुने दाइलाई पनि म देखाउने छु। अनि यहाँ यस्तो रहेछ, यतापट्टि यस्तो एउटा रहेछ होइन, पारिपट्टि ठाउँहरू यस्तो राम्रो छ होइन। यहाँनिर म चाहिँ यहाँनिर जाँदैछु, यहाँ दाइ बसिराख्नु भएको छ होइन। सानो कस्तो रमाइलो राम्रो ठाउँ यार, खोला बगिरहेको छ। सहयात्री दाइ चाहिँ यहाँ आउनुहुन्छ। के गर्नुभएको दाइ?
गरेर
यात्रा कस्तो भइरहेछ?
नकुरा गरौँ।
ल अहिलेलाई यति नै मात्र, दाइले परिचय अब अलि बिस्तारै खोल्नुहुन्छ। हाम्रो यो गोल कफी होइन, वाउ।
यता पनि आउँछ कि यो भनेको चाहिँ एकदम कोल्ड कफी भित्र जाने अनि हाम्रा अनिदो हाम्रो आलस्यहरूलाई चाहिँ त्यो पारेर उठाइदिने।
ओ यहाँको खाजा सेट होइन यो। अब दाजुभाइ मजाले गजबले लिने हो अनि चल्दिने होइन।
चल्दिने।
यहाँनिर चाहिँ सिलौटा भान्साघर लेखेको रहेछ। यो चाहिँ लगभग लगभग कटारीदेखि 2 किलोमिटर पूर्व साइडमा रहेछ र यहाँ एकदमै मिठो खानेकुरा, अर्ग्यानिक खानेकुरा पाउँदो रहेछ। त्यसैले हामी पनि अब आज चाहिँ यही खाना खाएर चाहिँ धरानसम्मको यात्रालाई तय गर्नेछौँ। र यहाँ हाम्रो दाइ एकछिनको लागि भए पनि अनि हाम्रो लागि चाहिँ खानेकुराहरू आइसकेको छ। यो एकदमै लोकल कुखुराको सुप बनाउनु भएको छ। दाइ चाहिँ भर्खरै हात धोएर आउँदै हुनुहुन्छ। जुत्ताहरू अलिक परतिर पानीले भिजेर कपडाहरू भिजेको र हल्का एकछिन सुकाउनलाई ल दिदीहरूले खानाहरू ल्याइदिनु भएको छ। एकदमै मिठो लाग्यो, एकदमै स्वादिष्ट। हेर्दा चाहिँ नर्मल तर एकदम सबै कुरा ठिक लाग्यो। र अब एकैचोटि हामी धरान पुगेर मौसमले साथ दिएछ भने तपाईँहरूलाई पुगेको दृश्य देखाउनेछौँ, नत्र भने बाँकी कुरा माइन्ड नगरिदिनु होला है त गाइज।